होइन, त्यस्तो पनि थिएन त्यसमा। त्यो छक्का पन्जामा पनि कस्तो हुन्थ्यो भने दीपक दाइलाई अलि धेरै गाली आउँथ्यो, अनि त्यस पछाडि अनि लु हामी जाउँ हामीले मिलाउनुपर्छ भन्ने खालको बढी हुन्थ्यो। त्यसमा विशेष गरी जितु दाई, म, दिपा दिदी नै अगाडि हुन्थ्यो त्यसमा चाहिँ। त्यसमा पनि खास हामी नै हुन्थ्यौँ, त्यसमा त लागिराखेकै हुन्थ्यो। मैले त्यसलाई के रूपमा लिएको छु भन्दाखेरि त्यसलाई चाहिँ आशीर्वादकै रूपमा लिएको छु मैले भनौँ न। जस्तो हामीले कुनै कन्टेन्ट निकाल्यौँ, त्यसमा गाली पनि छैन, ताली पनि छैन, सुनसान छ भने सुन्न कस्तो लाग्ला, भ्यू पनि छैन भन्यो भने होइन। अब टन्न भ्यू आएको छ, दर्शकहरूले अब एकछिनलाई हामी आज कुरा गरिरहँदाखेरि चाहिँ ट्रेलर सायद 16-17 लाखतिर भ्यू पुगिसकेको छ, गीत 35 लाखतिर पुगिसकेको छ भनेपछि त्यतिमध्ये कोही न कोही मान्छेले फाटाफुट्ट गाली गर्लान्। समाजमा अनेक प्रकारका व्यक्ति हुन्छन्, उहाँहरूले हेरिदिनु भएको पनि त छ नि, गाली मात्रै गर्नुभएको छैन। सायद उहाँहरूको अपेक्षा पनि होला यस्तो गरिदिए भए माग्ने राम्रो हुन्थ्यो, हामीले पहिलेदेखि माया गर्दै आएको माग्ने यहाँ यतापट्टि बिगारो यसो गरे हुन्थ्यो। उहाँहरूले सोचे जस्तो नहुँदाखेरि दिएको सुझावको रूपमा लिनुपर्छ हामीले।